कागती पानी कति बेला खाने त भन्नुभएको छ। यो प्रसङ्ग चाहिँ मैले बिहानमा तपाईँले जथाभावी रूपमा कागती पानी तातो पानीमा कागती राखेर अथवा त्यसमा बिरुनुन राखेर या चाहिँ तातो पानी र मह खाने गर्नुहुन्छ भने त्यसले चाहिँ तपाईँलाई पछि गएर कुनै पनि प्रकारले चाहिँ अजीर्ण अथवा इन्डाइजेसनको समस्या ल्याउन सक्छ र त्यो समस्या तपाईँलाई निको गर्न अत्यन्त गाह्रो हुन्छ, कठिन हुन्छ भनेर बताएको थिएँ। र त्यसै प्रसङ्गमा चाहिँ त्यसो भए कागती हामी त नियमित खाइरहेका छौँ, हामीलाई केही भएको छैन अथवा चाहिँ खाने समय चाहिँ कति बेला हो त त्यसो भए कागती होइन, यस्तो खालको प्रश्न गर्नुभएको छ। र यो चाहिँ हामीले के विचार गर्नुपर्छ भने हरेक व्यक्तिको शरीर एउटै हुँदैन, हरेक व्यक्तिको अग्निबल एउटै हुँदैन। जसले सेवन गरिरहनु भएको छ उहाँहरूलाई आजको दिनसम्म फाइदा भएको छ भने भोलि त्यसले नराम्रो, किन नराम्रो गर्नुपर्ने कुराले नराम्रो त्यसले त आफ्नो समय पाउने बित्तिकै त्यसले नराम्रो कर्म गरिहाल्छ होइन त। कुनै हामीले कर्म गर्छौँ या केही कुरा गर्छौँ भने त्यसको चाहिँ त्यसबाट प्राप्त हुने फल त प्राप्त हुन्छ नि, त्यो ढिलो अथवा चाँडो हो। अब चाहिँ यो के प्रसङ्ग छ भने कागती कति बेला खाने अथवा चाहिँ यो कति बेला खाने र रसको चाहिँ सर्वरस होइन त। सर्वरस भन्नाले चाहिँ गुलियो, अमिलो, पिरो, तितो, टर्रो, नुनिलो, हाम्रो खानामा चाहिँ छवटै रसयुक्त चाहिँ हाम्रो खानेकुरा हुनुपर्छ। त्यसलाई के भन्छ, षड्रसयुक्त भोजन। त्यो चाहिँ एउटा के हो, कम्प्लिट डाइट हो। त्यसमा चाहिँ भिटामिन्स, प्रोटिन्स होइन, विभिन्न मिनरल्सहरू सबै कुराहरू, फ्याटका कुराहरू सबै कुराहरू त्यसमा इन्क्लुड हुन्छन् अथवा त्यसभित्र आउँछन्। त्यसैले गर्दाखेरि षड्रसयुक्त भोजन गर्दाखेरि जस्तो कागतीको पनि हामीले के गर्छौँ, दालमा कागती निचोरेर खान सकिन्छ अथवा यसरी चाहिँ विभिन्न प्रकारले चाहिँ कागतीको प्रयोग हामीले गर्न सक्छौँ। भनेपछि तपाईँले खानामा चाहिँ गुलियो, अमिलो, पिरो, तितो, टर्रो, नुनिलो जसरी पनि खाना सेवन गर्न सक्छ र त्यसरी सेवन गर्दाखेरि तपाईँलाई स्वाद लाग्ने अथवा तपाईँलाई चाहिँ मिठो हुने खालको रस चाहिँ अलिकति बढी खाँदा पनि त्यसले चाहिँ हानि पुर्याउँदैन। किन हानि पुर्याउँदैन त भन्दाखेरि त्यसरी खाएको खानेकुराहरूमा कुनै कुराले चाहिँ त्यसमा दोष लाग्ने अथवा त्यसको शरीरलाई तपाईँलाई चाहिँ हानि गर्ने कुरा रहेछ भने पनि त्यो चाहिँ षड्रसयुक्त भोजन गर्दाखेरि अलिकति बढी पऱ्यो भने पनि त्यसको दोष लाग्दैन होइन त। भन्न खोजेको त्यसले चाहिँ के गर्छ, त्योसँगै हामीले अरू पनि खानेकुराहरू खाइरहेको हुन्छ भने त्यसलाई डाइजेसन हुन, त्यसलाई राम्रोसँग शरीरमा गएर पाचन हुन र उत्तरोत्तर धातुहरू रस, रगत होइन, मासु, हड्डी, शुक्र, यी सबै कुराहरू चाहिँ पोषण हुनको लागि त्यसले के गर्छ, ती खानेकुराहरूले मद्दत गर्छ। त्यसले गर्दाखेरि कुनै पनि एउटा रसलाई मात्रै तपाईँले चाहिँ सेवन गर्न, अब अति सेवनजन्य अम्ल रसको यदि तपाईँलाई चाहिँ तपाईँले धेरै मात्रामा सेवन गर्नुभयो भने त्यसका अति सेवनजन्य रोगहरू के हुन्, शरीर शिथिल हुन सक्छ होइन, त्यसै बिना कारण चाहिँ थकाइ लाग्न सक्छ, कफ पगाल्छ, मोटोपना घटाउन त यसले घटाउँछ, तर चाहिँ यसले मोटोपना घटाउने सँगै तपाईँलाई चाहिँ मोटोपना घटाउनको लागि अम्लको रसको कति बेला प्रयोग गर्ने भन्ने विषयमा तपाईँ जानकार हुन जरुरी छ। र बिहान खाली पेटमा प्रयोग गर्दाखेरि के हुन्छ, पेटको समस्या ल्याउन सक्छ, भोलि गएर अजिर्णको समस्या, मोटोपना त घट्ला तर त्यो सँगै फेरि तपाईँलाई अजिर्णको समस्या आउन सक्छ र अजिर्णको ट्रिटमेन्ट तपाईँलाई गर्न पछि गएर गाह्रो हुन्छ, रिपोर्टहरूमा केही देखिँदैन, यस्तो खालको समस्या आउँछ। त्यसले गर्दाखेरि आँखाको समस्याहरू आउन सक्छ, धेरै अम्लको सेवनले छाला चिलाउने समस्या, पाण्डुरोग, तपाईँको शरीरमा रक्तको कमी हुन सक्छ, भोलि गएर रक्तको कमी हुने, तिर्खा लागिरहने होइन, भरम हुने, रिगटा चल्ने, यस्ता खालका समस्याहरू के हुन्छन् भन्दाखेरि अति मात्रामा चाहिँ अम्ल रसको सेवन गर्दाखेरि आउने समस्या हुन्छ। त्यसले हामीले खानाबाटै प्राप्त गर्ने हुनाले खानालाई नै हामीले के गर्नु पर्यो, सर्वरस अथवा गुलियो, अमिलो, पिरो, तितो, टर्रो, नुनिलो, यी सबै कुरालाई हामीले खानामा मिक्स गरेर चाहिँ खाने बानी बसाल्नु पर्यो। यसलाई सर्वग्रह तरिकाले खाना खाने गर्नु पर्यो है त।